नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार, रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचारपछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्ड सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। विशेष गरी यस कार्यक्रममा वैदेशिक रोजगारीमा जानु अघि, गएपछि र फर्किएपछि पनि जान्नै पर्ने विषयवस्तुहरू समेट्ने गरेका छौं।
आजको कार्यक्रममा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारीसँग पश्चिम एसियामा देखिएको तनावबाट प्रभावित श्रमिकको उद्धार तथा आवश्यक सहायताका सम्बन्धमा मन्त्रालयले गरिरहेको समन्वय, दक्षिण कोरिया पठाउन भइरहेको पहल र समग्र वैदेशिक रोजगारीका लागि भएका सुधारका सम्बन्धमा कुराकानी गरेका छौं। साथमा सदा झैं बोर्ड सचिवालयका सूचना र सन्देशहरु पनि छन्। कार्यक्रम सुन्दै रहनुहोला।
श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा रहेका श्रमिकलाई कुनै पनि प्रकारको सहायता आवश्यक परे वैदेशिक रोजगार बोर्ड सचिवालयमा सम्पर्क राखौं।
यसका लागि श्रमाधान कल सेन्टरको पैसा नलाग्ने नम्बर 1141 मा पनि सम्पर्क राख्न सकिन्छ।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
नेपाल सरकारले वैदेशिक रोजगार व्यवसायलाई प्रवर्धन गर्न यसलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउँदै वैदेशिक रोजगारीमा जाने श्रमिक र वैदेशिक रोजगार व्यवसायीको हकित संरक्षण गर्ने प्रायोजनका लागि वैदेशिक रोजगार बोर्डको व्यवस्था गरेको छ।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ।
वैदेशिक रोजगार बोर्ड सचिवालयले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा सचिवालयमा रहेको श्रमाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ। गत फागुन 17 गते श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मध्यपूर्वका पश्चिम एसिया देशहरूमा विकसित विषम परिस्थितिको व्यक्तिगत र संस्थागत श्रम स्वीकृति स्थगन गरेको थियो। तर यही हप्ताको मंगलबार भने स्थगन भएका मुलुकहरू मध्येमा Iran, Israel, Bahrain, Kuwait, Iraq र लेबनान बाहेकका अन्य मुलुकहरू Saudi Arabia, UAE, Qatar, Oman, Yemen, Jordan, टर्कीमा कार्यरत नेपाली श्रमिकहरूलाई र विदामा नेपाल आए ती देशहरूमा रोजगारीका लागि फिर्ता हुन चाहने नेपाली श्रमिकलाई पुनः श्रम स्वीकृति प्रदान गर्ने निर्णय भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारीले बताउनु भएको छ। यसबारे मन्त्रालयले गरिरहेको पहल कदमी, दक्षिण कोरिया जाने पर्खाइमा बसेका नेपालीका लागि मन्त्रालयले गरिरहेको प्रयास र श्रम मन्त्री भण्डारीको कार्यकालमा भएका काम कारबाहीको समीक्षा सम्बन्धमा अब सुनौ उहाँसँग गरिएको कुराकानी।
के हो भने अहिले हाम्रो त्यहाँ भइरहेका श्रमिकहरूको सुरक्षा हाम्रो प्रथम चासोको विषय हो। तत्काल हामीले पुर्याउनु पर्ने आवश्यक प्रबन्धनका कुराहरूमा के कति ध्यान दिनुपर्ने छ ती कुराहरूलाई हामीले ध्यान दिइरहेका छौँ र उहाँहरूलाई चाहिँ यस्तो क्राइसिसको समयमा सुरक्षित रहनका लागि त्यो सरकारले त्यहाँका सरकारहरूले जारी गरेका निर्देशनहरूको पूर्ण पालना गर्ने तर्फ ध्यान दिन लगायतका योसँग सम्बन्धित सबै विषयहरूमा सजग गराउने कामहरू भइरहेका छन्। सुरक्षा महसुस नगरेको अवस्थामा चाहिँ अल्पत्रको अवस्था नरहोस् भन्नका लागि सरकारको तर्फबाट चाहिँ आवश्यक रकम पनि पठाएका छौँ। त्यसबाट उहाँहरू सेल्टरमा बस्न सक्नुहुन्छ।
हजुर,
र अस्ति मात्रै हाम्रो बोर्डबाट 65 लाख रुपियाँ उनीहरू माग भए अनुसारको रकम हामीले पठाइसकेका छौँ। हाम्रा श्रम सहचारीहरू पनि त्यहाँको तथ्याङ्क र स्थितिका विषयमा अपडेट गरिराख्नु भएको छ। दैनिक रूपमा हामी 24 घण्टा चाहिँ अनलाइनमा बस्ने गरी ती सूचनाहरू चाहिँ आदान प्रदान भइरहेका छन्। एउटा पाटो भनेको अहिले तत्कालको व्यवस्थापन गर्ने कुराहरू, अर्को कुरो अब दीर्घकालसम्मका लागि हेर्नुपर्ने अवस्था हुन्छ। दीर्घकालीन रूपसम्म यो कसरी जान्छ, यसले चाहिँ सुरक्षा चुनौतीहरू कसरी विकसित भएर जान्छन्, त्यसका लागि चाहिँ त्यहाँको भएको त्यत्रो ठुलो सङ्ख्यामा चाहिँ हामीले कसरी तिनीहरूलाई रेस्क्यु गर्नुपर्ने हुन्छ। यो हवाई जहाजको मार्गबाट मात्रै सम्भव हुँदैन। त्यसका लागि हामीले चाहिँ जलमार्गका प्रयोगहरू पनि गर्नुपर्ने हुन्छ, अन्य छिमेकी राष्ट्रहरूसँग पनि समन्वय गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि के कति लागत लाग्छ, एकपटकमा कति खर्च हुन्छ, त्यो इस्टिमेटहरू पनि हामीले तयार गरेका छौँ। अहिले अब स्थिति त्यति भयावह होला भन्ने जुन हामीले थियो सुरुको दिनहरूमा पहिलो आक्रमण हुँदाखेरि, अहिले क्रमशः त्यो उनीहरूको जुन प्रत्याक्रमणको अवस्था जुन छ इरानले गर्ने, त्यसमा क्रमशः उनीहरूले चाहिँ त्यो टार्गेट गर्ने एरिया जुन छ त्यो चाहिँ जुन अमेरिकी बेस क्याम्पहरूमा, सुरक्षा बेस क्याम्पहरूमा थियो, त्यसपछि चाहिँ उनीहरूले चाहिँ केही भाइटल इन्स्टलेसन्सहरू जस्तो एयरपोर्ट लगायत होटलहरू, तेल उत्पादन केन्द्र गर्नेहरूलाई टार्गेट गरेका थिए। त्यसैले व्यक्ति लक्षित सुरक्षाहरूको खतराहरू चाहिँ अलि न्यूनीकरण भएको अवस्था भएको हुनाले हामीले तदनुरूप चाहिँ हामीले पनि आफ्नो रणनीतिहरू परिवर्तन गरिरहेका छौँ।
अहिलेको अवस्थामा मुख्य रूपमा कुन देशमा बढी समस्या छ? हुन त मध्यपूर्वमा सबैमा समस्या छ, तर पनि त्यसमा पनि मुख्य देशहरू हुन्छ नि, नेपाली श्रमिक भएका देशहरू जसले चाहिँ यहाँहरूसँग सम्पर्क गरिराख्नु भएको छ।
अब यस्तो छ, अब हामीले चाहिँ समग्रमा त मध्यपश्चिम एरियाकै सबै मुलुकहरू चाहिँ सुरक्षाका खतरामा थियो। त्यो के हो भने त्यो ड्रोनबाट हुन सक्ने आक्रमणबाट पर्ने असरका कुरा भयो होइन।
हजुर
अब त्यसका लागि घटनाको क्रममा हेर्दाखेरि तपाईँले देख्नुभयो पछिल्लो समयमा चाहिँ अबुधाबी तपाईँको, अनि त्यसपछि चाहिँ यो दुबई त्यो एयरपोर्टमै आक्रमण भएको देखियो र साउदी अरबमा पनि तपाईँको चाहिँ तेल प्रशोधन केन्द्रमा पनि आक्रमण भएको अवस्था देखियो। यो तिन चारवटा कन्ट्रीमा चाहिँ त्यसरी बढी भएको देखियो र कतिपय ठाउँहरूमा अब बिस्तारै त्यहाँ सामान्यकरण हुँदै गइरहेको अवस्था पनि छ। अब बिस्तारै फ्लाइ दुबईहरू यिनीहरू चाहिँ उडानहरू पनि अब सञ्चालनमा आउन थालेका छन्। पुनः नवीकरण गर्ने कुराहरू जो आइसकेका व्यक्तिहरू थियो र उनीहरू चाहिँ जान खोज्ने कुराहरू उतैबाट चाहिँ हामीले त्यसलाई चाहिँ नवीकरण गरिदिनु पर्ने अवस्था थियो।
हजुर हजुर
किनभने उनीहरूको रोजगारीको लागि उनीहरूका जुन चाहिँ टर्म्स एन्ड कन्डिसन्सहरू हुन्छन् जो कम्पनीसँग, ती कुराहरूलाई पनि ख्याल गरेर हामीले अहिले क्रमशः त्यसलाई चाहिँ रिलिज गर्दै गइरहेका छौँ। नयाँ स्वीकृति दिने कुराहरू अहिले हामीले गरिसकेका छैनौँ।
हजुर,
त्यसैले त्यो क्रमशः यसलाई चाहिँ खुलाउँदै लिएर जाने अवस्था पनि छ। किनभने हाम्रो अर्को हेर्नुपर्ने पाटो के हो भने हाम्रो चाहिँ यहाँ रहँदाखेरि उनीहरूले चाहिँ त्यहाँ विदेश नगएको अवस्थामा उनीहरूलाई आर्थिक रूपमा पर्ने असर, उनीहरूको पारिवारिक रूपमा पर्न सक्ने असरका कुराहरू पनि हुन्छन्। लामो समयसम्म तिनीहरूलाई नवीकरण नगरिदिँदा त्यहाँ कम्पनीबाट पनि आफ्नो जागिरबाट चाहिँ वञ्चित हुनुपर्ने अवस्था पनि आउने भएको हुनाले केही कन्ट्रीहरू जहाँ चाहिँ अलिकति सामान्यकरण हुन गइरहेको अवस्था छ र तिनीहरूको सुरक्षाको ग्यारेन्टी 100% भएको हामीलाई लागेको छ भने पुनः नवीकरण गरिदिने, त्यो पुनः स्वीकृतिको लागि भनेर श्रम स्वीकृतिलाई त्यसरी खुला गर्दै गइरहेका छौँ।
त्यसमा के देशहरूको छ, के को बाँकी छ नि, तिनीहरूको कहिलेसम्म खुल्छ होला?
अब हामी त्यही कुराहरू हेरिरहेका छौँ। यसलाई चाहिँ अब अहिले मुख्य रूपमा त केही दिन अझ एक हप्ता जति चाहिँ यसको सिनेरियो कसरी विकसित भएर जान्छ। अब लामो जाने युद्धको प्रकृति किसिमको हो, तर लामो जतिसुकै लामो गयो भने पनि त्यो दुईटा देशले चाहिँ सम्बन्धित त्यो कन्ट्रीहरू जति पनि छ हाम्रो गल्फ कन्ट्री जहाँ हाम्रो चाहिँ श्रम सम्झौता भएर हाम्रा कामदारहरू लाखौँको सङ्ख्यामा रहेका छन्, त्यहाँ कति असर गर्छ भन्ने कुरा चाहिँ अब एक दुई हप्ताको भित्रमा कस्तो चाहिँ सिनेरियो विकसित हुन्छ त्यसका आधारमा हामी आफ्नो निर्णय चाहिँ पुनर्मूल्याङ्कन गर्छौँ।
यसैको लागि परराष्ट्र मन्त्रालयका सचिवको संयोजकत्वमा टिम पनि गठन गरिएको छ, त्यसैले काम गर्दैछ। के उपलब्धि भएको छ, के देखिन्छ त्यहाँको सिनारियो, श्रमिकहरूको भनाइ के छ, नेपाल फर्किन चाहनुहुन्छ अथवा त्यहीँ बस्न चाहनुहुन्छ, के देखिन्छ, त्यसले के देखाउँछ?
त्यो चाहिँ हाम्रो आरआरटी भनेर हामीले चाहिँ ऱ्यापिड रेस्पोन्स टिम भनेर गठन गरेका छौँ र त्यसबाट हामीले चाहिँ एउटा छुट्टै पोर्टल पनि स्थापना गरेर त्यसमा चाहिँ ल तपाईँहरू चाहिँ कति थ्रेटको महसुस गर्नुहुन्छ, को को जान चाहनुहुन्छ, के छ भन्ने कुराहरू पनि तथ्याङ्क सङ्कलन गर्ने क्रममा पनि त्यसमा चाहिँ झन्डै सुरुमा हामीले चाहिँ थुप्रो सङ्ख्यामा जुन थ्रेट महसुस गरेको सूचनाहरू टिपाएका थिए, क्रमशः त्यसमा पनि कमी हुँदै आएको देखेका छौँ। यो हाम्रो प्रयासले जुन चाहिँ स्पेसल टिमले जुन काम गरिरहेको छ त्यसले तिनवटा कामहरू महत्त्वपूर्ण रूपमा गरिरहेको हुन्छ।
हजुर
एउटा त सूचनाहरू र त्यहाँको घटना, त्यो स्थानहरू जति स्थानहरूका एक्ज्याक्टली ग्राउन्डमा के भन्ने कुराहरूको विषयमा जानकारी लिने। अब दोस्रो कुरो भनेको उनीहरूका चाहिँ तत्कालका समस्या के हो भने त्यसलाई चाहिँ फेसिलिटेट गरिदिने, जस्तो उदाहरणका लागि हामीले रकमहरू त्यहाँ निकासा गरेर पठाइदियौँ। अब तेस्रो कुरो भनेको चाहिँ अब हामीले चाहिँ भविष्यमा के हुनसक्छ त थप दीर्घकालीन रूपमा असर पर्यो भने हामीले चाहिँ त्यसका योजनाहरू कसरी गर्नुपर्छ। एउटा चाहिँ त अब तपाईँको रेस्क्युको योजना भयो, अब एउटा इभ्याकुएसन भन्ने हुन्छ, तत्कालै इभ्याकुएसन गर्ने कुराहरू, ट्रान्जिटमा रहेका फँसेकाहरू त्यो त भइ पनि सकेको छ र विभिन्न रुटहरू पनि प्रयोग गरेर पनि केही व्यवस्थापन भइसकेको छ। त्यसैले यो तीनवटा कामहरू चाहिँ त्यहाँ यो आरआर टिमको मूलभूत रूपमा उहाँहरूले त्यो गरिरहनु भएको छ। र अब दीर्घकालीन योजना पनि हामीले बनाउनु पर्ने हुन्छ। राज्यले चाहिँ आफ्ना नागरिकहरूको सम्पूर्ण सुरक्षाको प्रत्याभूति गराउनु पर्ने हुन्छ। त्यसका लागि चाहिँ
मन्त्रीज्यू, मैले जोड्न खोजेको खास गरेर जो त्यहाँ भएका श्रमिकहरू छन् नि, उहाँहरू नेपाल फर्किन चाहिरहेका छन् या छैनन् भन्नु खोजेको।
अब अहिलेसम्म चाहिँ धेरै जसो चाहिँ उहाँहरूले चाहिँ सुरक्षाको अहिले क्रमशः चाहिँ उहाँहरू चाहिँ त्यसरी फर्किन हामीलाई फर्काउने व्यवस्था होस् भन्ने किसिमले चाहिँ उहाँहरू गरिरहनु भएको छैन। उहाँहरूले चाहिँ अहिले चाहिँ त्यही ठाउँहरूमा पनि उनीहरूले चाहिँ सेल्टरमा बसेर भए पनि कम्पनीहरूले आफैले व्यवस्थापन गरेको छ। दुईटै पाटोबाट हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ कामदारको माग चाहिँ कहिलेकाहीँ के हुन्छ भने उनीहरू बढी जोखिम उठाउने पनि हुन्छन्, कि हामीले केही हुँदैन भन्ने ठाने हुन्छ, तर उनीहरूले केही हुँदैन भन्ने ठानेछ भन्दैमा त्यो देशसँगको समन्वयबाट पनि हामीले त्यस्ता कुराहरू केही सूचनामा आयो भने हामीले त्यो उनीहरूलाई पनि रेस्क्यु गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ आरआर टिमबाट चाहिँ हाम्रो चाहिँ त्यो सम्बन्धित देशको दूतावास अनि हाम्रो परराष्ट्र मन्त्रीजीबाट त्यहाँका परराष्ट्र मन्त्रीहरूजीको बिचमा पनि दोहोरो कुराकानी भइरहेको छ र सूचनाको आदान प्रदान भइरहेको छ।
अर्को पनि छ, दक्षिण कोरियामा जानेहरू पनि रोस्टरमा परेकाहरू अहिले कुरेर बसिरहेका छन्, उहाँहरूको बारेमा के हुँदैछ?
अस्ति मात्रै मैले एउटा स्पेसल टिम नै त्यहाँ पठाएको थिएँ, कोरिया पठाएको थिएँ। त्यहाँको सचिवज्यूको नेतृत्वमा हाम्रो त्यहाँको काउन्टर पार्टसँग हाम्रा सबै कुराहरू हामीले राखेका छौँ। अब इपिएसमा जुन चाहिँ सङ्ख्या अधिक रूपमा चाहिँ उत्तीर्ण भएको, तर अब त्यहाँको माग चाहिँ कम भएको हुनाले उहाँहरूलाई त्यो रोस्टरमा रहेकाहरूलाई उनीहरूले लाने प्रतिबद्धता व्यक्त गरेका छन्। अब हाम्रो माग भनेको के हो भने कि तिमीहरूले बढी उत्तीर्ण भएर सबै योग्य छन् भने सबैलाई समावेश गरिदिनुहोस् भनेर अनुरोध गरेका छौँ। अहिलेसम्म उहाँहरूले चाहिँ के छ भने अब हाम्रो मात्रै होइन, उनीहरूले त 18वटा कन्ट्रीहरूमा यसै किसिमले लिएर जान्छ। त्यसले गर्दाखेरि चाहिँ सबैलाई सिस्टम एउटै हुन्छ, नेपालको लागि मात्रै स्पेसली त्यसरी गर्न सकिँदैन। तर विगतमा हामीले चाहिँ कोटा हामीले बढाउँदै थोरै कोटाबाट अहिले 11-12 हजारको कोटासम्म पुर्याइसकेका छौँ।
हजुर
त्यसमा चाहिँ केही थप गर्ने कुराहरू आयो भने हामी गर्छौँ भनेर एउटा भनेका छन्। तर इपिएसमा देखिएको एउटा समस्या भनेको के हो भने उनीहरूको चाहिँ जुन जाँच दिएर योग्य भनेर छनौट भएका हुन्छ, उनीहरूको एउटा भ्यालिडिटी टाइम चाहिँ जम्मा 2 वर्ष हुन्छ। त्यो ल्याङ्ग्वेज टेस्टदेखि लिएर त्यस्ता त्यो जुन टेस्टको कुराहरू हुन्छ, त्यसैले त्यसमा चाहिँ म्यादभित्र चाहिँ आएन भने उत्तीर्ण भइसकेका व्यक्तिहरू पनि कोटा सिस्टम बाँध्न नपर्ने अवस्था आइसकेपछि छुटेका व्यक्तिहरूको हकमा चाहिँ म्याद थप गर्न सकिन्छ कि भन्ने आधारमा चाहिँ हामीले रिक्वेस्ट गरेका छौँ। तर उहाँले चाहिँ त्यो अहिलेसम्म चाहिँ त्यसमा चाहिँ होइन, यो त सबै देशका लागि बराबर गरिएको हो, नियम बराबर लागू गर्नुपर्ने अवस्था हो भनेर भनेको छ। अरू समस्याहरू त छैन, बरु हामीले त्यहाँ चाहिँ अरू एरियाहरूमा पनि खोजी गर्नुपर्ने हुन्छ, अरू क्षेत्रहरूमा पनि उहाँहरूले चाहिँ सहकार्य गर्ने चासो देखाएका छन्। जसरी चाहिँ तपाईँ सिजनल भिसाको कुराहरू छ, जसलाई E8 भन्छ, अर्को तपाईँको चाहिँ E7 छ, स्किल जनशक्तिलाई लिएर जाने।
हजुर,
त्यसैले यो कुराहरू चाहिँ अब हामीले के गर्नुपर्छ भने कोरिया र अन्य गन्तव्य क्षेत्रहरूलाई पनि हाम्रो चाहिँ कामदारका लागि चाहिँ यो खालि खाडी मात्रै नभएर युरोपियन कन्ट्रीको 16वटा कन्ट्रीहरूमा पनि खुल्ला गरिनुपर्छ। अलिकति खालि कामदार मात्रै होइन कि हामीले स्पेसलाइज जनशक्तिलाई पठाउने किसिमले सोच राख्नुपर्छ भन्ने ढङ्गले टिमले काम गरिरहेछ।
हामी कुराकानीको अन्त्यमा पुगेका छौँ। देशमा प्रतिनिधि सभाको निर्वाचन पनि सम्पन्न भइसकेको छ, केही दिनमै नयाँ सरकार पनि बन्छ। यहाँले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको केही समय, छोटो समय भए पनि जिम्मेवारी सम्हाल्ने मौका पाउनुभयो। यहाँका श्रमिकहरूलाई त्यस्तो के छाप छोड्नु भएको छ जो राजेन्द्रसिंह भण्डारी श्रम मन्त्री भइसकेपछि हामीले यो पायौँ भन्ने हुन्छ नि, श्रमिकहरूले सम्झिने काम के गर्नुभएको छ यहाँले?
कुनै किसिमको दुःख हैरानी नदिइकन तपाईँले निःशुल्कमा सेवा पाउनुहुन्छ, त्यो कुरोको अनुभूति वैदेशिक रोजगार विभागबाट श्रम स्वीकृति लिँदा होस् अथवा कुनै पनि सेवा लिँदा होस्, त्यो अनुभूति भएको छ कि छैन भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हुन्छ। यो सूचना मैले जे पाएको छु अहिलेसम्म, विगतको जस्तो हैरानी दुःख दिने काम हुँदैन। अहिले चाहिँ निःशुल्क चाहिँ घर बसी बसी सबै सेवाहरू हामीले पाएका छौँ भनेर भन्ने गरेका छन्। हामीले दिन खोजेको, स्थापित गर्न खोजेको मान्यता त्यही नै हो। किनभने जेएनजी आन्दोलनबाट पनि स्थापित गर्न खोजेको कुरा सुशासनको कुरो हो। त्यसैले मैले एउटा कुरा जहिले पनि ग्यारेन्टी के गरेको थिएँ भने, र त्यसमा मैले आफ्नै तवरले पनि इन्टेलिजेन्स पनि लगाएर यदि कसैले घुसखोरी गरेको, घुस मागेका कुराहरू, दुःख हैरान दिएका कुरा भयो भने म त्यहीँको त्यहीँ कारवाही गर्छु भनेर भनेका थिएँ। र मलाई फिडब्याक दिँदाखेरि कैयन साथीहरूले अझै श्रम रोजगार विभागमा जाँदाखेरि एक बुझाउनु परेको छ नि, यस्तो हुने गरेर रहेछ, विगतमा त 2 लाख 3 लाखसम्म पनि यस्तो हुने गर्थ्यो भन्ने कुराहरू मैले सुन्नमा आउँथ्यो। त्यो चाहिँ मैले व्यवसायी साथीहरू र त्यो विदेशमा गएकाहरूबाटै पनि पाएको छु। तपाईँहरूले पनि बुझ्न लगाए हुन्छ त्यो हो कि होइन, यथार्थ हो कि होइन, त्यसै सुशासनको प्रत्याभूति भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण कुरो हो एउटा चाहिँ। दोस्रो कुरो भनेको के हो भने हामीले कैयन कुराहरू चाहिँ जुन श्रमिकको बोझ, आर्थिक रूपमा बोझ पर्ने किसिमका निर्णयहरू, कार्यविधिहरू चाहिँ त्यसलाई चाहिँ हामीले खारेज गर्यौँ। जस्तो उदाहरणका लागि तपाईँको 3000 रुपियाँ वृद्धि गराएको थियो जुन मेडिकल स्वास्थ्य परीक्षण सेवा सम्बन्धी, त्यसलाई हामीले खारेज गर्यौँ। त्यसै गरी त्यो जापानको जिटको भन्नेलाई खारेज गर्यौँ, जो अनावश्यक रूपमा लादिएको व्यवस्था थियो, श्रमिकलाई चाहिँ अतिरिक्त भार पर्ने गरेको थियो। त्यसै गरी इराकमा रहेका व्यक्तिहरूलाई पनि हामीले नवीकरण गरिदियौँ, त्यसको चाहिँ अभिलेखीकरण गरेर तिनीहरूलाई चाहिँ जाने व्यवस्था गरिदियौँ। यस्ता कैयन कुराहरू भएका छन् र केही कुराहरू पाइपलाइनमा राखेर जाँदैछु म। अब भविष्यमा गर्नुपर्ने कुराहरू यो 3-4वटा कुराहरू छन् भनेर मैले राखेर जाँदैछु। जेसुकै होस्, तर मलाई एउटा कुरा के सन्तुष्टि भएको छ भने श्रमिकहरू चाहिँ दुःख, हैरानी, झन्झटहरू बेहोर्नु परेको छैन भन्ने कुराहरू मेरो उपलब्धि अथवा चाहिँ हाम्रो अहिलेको यो प्रयास सफल भयो भन्ने लागेको छ।
उहाँ हुनुहुन्थ्यो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्रसिंह भण्डारी।
वैदेशिक रोजगारीसँग सम्बन्धित कुनै पनि जिज्ञासा भएमा वा
सरकारले श्रमिकलाई दिने सेवाहरूको बारेमा बुझ्न र कुनै पनि प्रकारका समस्या परेमा समाधानका लागि पैसा नलाग्ने श्रमाधान कल सेन्टरको नम्बर 1141 मा सम्पर्क गरौं।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
आजलाई कार्यक्रम वैदेशिक रोजगारीका सामग्रीहरू यति नै। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौं। नमस्कार।